सो हेलो एन्ड नमस्ते साथीहरू, welcome back my YouTube channel. I hope तपाईँहरू एकदम ठिकठाक हुनुहुन्छ होला। हामी पनि एकदम ठिक छौँ, म एकदम ठिकठाक छु भन्न चाहन्छु। सो म चाहिँ आज पार्कतिर आएको छु होइन। यस्तो दामी मलाई आज यस्तो फिल भइरहेछ। आज छुट्टीको दिन थियो, टक्क हेर्दा सिसाउ जस्तो देखिने रहेछ यो साथीहरू, हेर्दा टक्क सिसाउ जस्तो, तर होइन यो सिसाउ भन्छ हाम्रो गाउँतिर। सो म चाहिँ अहिले पार्कतिर अवलोकन गर्न आइरहेको छु होइन। मेरो रुमदेखि लगभग 1 किलोमिटरमा मैले गुगलमा सर्च गरेर हेरेको, यहाँ चाहिँ अलि मेरो रुमदेखि अलिक सानो पार्क थियो। अलिकति सर्च गरेर हेर्दाखेरि अलिक ठुलो पार्क कहाँ छ भनेर यस्तो सर्च गरेको, अलिक ठुलो होइन यस्तो म घुम्न लायकको पार्क कहाँ होला भनेर यस्तो सर्च गरिरहेको थिएँ। लगभग झन्डै मेरो रुमदेखि म बस्ने कोठादेखि लगभग 1 किलोमिटर दूरीमा चाहिँ यो पार्क रहेछ। सो मैले चाहिँ सर्च गरेको भेटाएँ होइन। सो मलाई चाहिँ यहाँ आउँदाखेरि यस्तो आनन्दको महसुस फिल भएको छ होइन। यस्तो ठुला ठुला बुटाहरू भए होइन, मान्छेहरू कुकुरहरू खेलाइ डुलाइरहेको। यो साइडमा चाहिँ क्रिकेट ग्राउन्ड ट्रेनिङ ग्राउन्ड रहेछ, ऊ साइडमा चाहिँ अलि भलिबल ग्राउन्ड ट्रेनिङ रहेछ होइन। यहाँ चाहिँ पार्कहरू भयो, फ्यामिलीहरू बच्चाहरू यस्तो मजाले घुम्न आउने एकदम आनन्दमय महसुस छैन। यस्तो कस्तो लाग्यो भने ठक्क के आफ्नो गाउँठाउँ जस्तो अलिकति हुन्छ नि। मान्छेहरू अब ड्युटीको तनाव हुन्छ, कामको तनाव हुन्छ, ऋण व्यवहार अनि परिवार छोडेर आएको तनावहरू हुन्छन्, हरेक कुराहरूको तनाव हुन्छ। सो एउटा चाहिँ हाम्रो चाहिँ के हुन्छ भने एउटा के भने पार्क, फुलहरू, बगैँचाहरू अनि ठुला ठुला बुटाहरू, हरियाली, यस्तो ठाउँमा आएर एकान्तमा बस्नुको बेग्लै मजा आउँछ। सो त्यही भएर नि म चाहिँ आज पार्कतिर म के गर्छु भने प्रायः अलिक बढी पार्कहरूमा अलिक फोकस गर्ने बानी छ, किनभने यहाँ अलि घुम्दाखेरि अलिकति मुड फ्रेस हुन्छ कि। सो त्यही भएर चाहिँ म आज यो पार्कमा आएको छु। यस्तो दामी दामी बुटाहरू छन् होइन, आनन्द लागिरहेछ। सो यदि तपाईँहरू पनि कोठाको नजिक कतै पार्क छ भने जानुहोस् टक्क होइन। अनि साथीहरू छ भने साथीहरू लिएर जानुहोस्, अनि तपाईँको साथमा फ्यामिलीहरू छ भने फ्यामिली लिएर जानुहोस्। यो पार्कमा गएर घुम्नु डुल्नुको बेग्लै मजा हुन्छ। सो यहाँ पुरै केटाहरू चाहिँ भित्र चाहिँ क्रिकेट ट्रेनिङ दिँदो रहेछ। सो यहाँ चाहिँ क्रिकेट खेलिरहेको छ, तर भित्र चाहिँ हामी जान पाइँदैन, अलाउड हुँदैन साइड होइन। अनि ठुलो ठुलो यो बुट्टाहरूको नाम पनि ठ्याक्कै थाहा भएन होइन, यस्तो दामी दामी छ। तर चाहिँ जेसुकै होस् न, हामीलाई बुट्टाहरूको नाम चाहिँ किन जान्नु पऱ्यो र होइन। तर चाहिँ जे होस् यहाँ आएर बस्नुको मजा चाहिँ छुट्टै आनन्द महसुस भएको छ। सो त्यही हो साथीहरू, पुरा यो क्रिकेट ग्राउन्ड हो, यो हेर्न सक्नुहुन्छ, यहाँ पुरा क्रिकेट ग्राउन्ड छ यहाँ चाहिँ। अनि जे होस् यहाँ आनन्द महसुस छ, किनभने टोइलेटको व्यवस्थाहरू छ, अनि त्यसपछि यहाँ खानेपानीको व्यवस्थाहरू पनि छ। अनि बच्चाहरू अनि फ्यामिलीहरू साइकल लिएर आफ्नो तपाईँको साथमा साइकल छ भने साइकल लिएर मजाले यो राउन्ड गर्न सक्नुहुन्छ। तर यो भित्री भागमा चाहिँ हिँड्न पाइँदैन, अलाउड रहेन रहेछ। साइकललाई चाहिँ not allowed रहेछ भित्र चाहिँ यो भागमा हिँड्न। अनि यत्तिकै खालि यात्रा गर्न सक्नुहुन्छ। सो त्यही हो। अब यो पार्क होइन के छ के छ कि आनन्द महसुस छ। सरर चिसो चिसो बुट्टाहरू, अनि यो पैँ फुलेर होइन, पात फुलेर फुल झरिसकेको हरियाली। अब जस्तै अहिले त नेपालको यो चैत वैशाख मौसम नै चाहिँ के हो भने अलिकति वर्षा कम पर्ने, गर्मी धेरै, नयाँ बुट्टाहरूले नयाँ पात फेर्ने, फुलहरू खेल्ने सिजन हो नि त। तर चाहिँ यहाँ पनि पुरा बुट्टाहरूले पुरो रुख बिरुवाहरूले पुरा पात फेरेको छ, हरियाली देखेको छ, आनन्द महसुस छैन। ल हेर्नुहोस् साथीहरू, यहाँ चाहिँ यसो साथमा भलिबल हुन्थ्यो भने टक्क केटाहरूसँग बसेर पास खेल्न यति मजा हुन्थ्यो होला सायद। एकदम मिस गरिरहेको छु गाउँतिरको होइन, साथीभाइहरूसँग बेलुकामा टक्कसँग भलिबल खेलेको। सो अब मान्छेहरूलाई हरेक जिम्मेवारीले गर्दा ऋण व्यवहार अनि अथवा आफ्नो परिवारको भविष्य, आफ्नो भविष्यको लागि नेपालमा सायद त्यो हुन्थ्यो भने हामी त्यो नेपाल छोडेर त्यो अर्काको ठाउँमा आउनु पर्ने थिएन होला सायद होइन। तर के गर्ने, तर ठिकै छ जस्तो छ, जहाँ बसे पनि आफू रमाउन सिक्नु पर्दो रहेछ, सबभन्दा फर्स्ट भनेको त्यो रहेछ। त्यो म आज चाहिँ महसुस गरिरहेको छु होइन। सानो रिङ बनाएर टक्क फुलहरूको अनेक किसिमका फुलहरू देख्न पाइन्छ है साथीहरू। हेर्नुहोस् यस्तो दामी फुलहरू छ यहाँ चाहिँ होइन, धेरै प्रजातिहरू फुलहरू छ। यस्तो हेर्दा झट्ट हेर्दाखेरि यो डुप्लिकेट जस्तो देखिन्छ होइन, यस्तो दामी छ कि यो फुल। ल हेर्नुहोस्, अनि यो प्यालो जस्तै पुतली बटरफ्लाई जस्तो अचम्मको छ क्या। पार्कमा हरेक ठाउँ, हरेक पार्कमा जाने हो भने जापानको जुनसुकै पार्कमा गएर हेर्नुहोस्, त्यहाँ चाहिँ तपाईँले त्यो चाहिँ घडी देख्न सक्नुहुन्छ यस्तो टाइपमा। यो यता पनि फर्किएको छ, उता पनि छ, उता पनि छ, यता लगभग चार तरफ फर्केको घडी छ हेर्नुहोस्। यो चाहिँ टाइमलाई चाहिँ बहुत उ दिन्छ क्या यहाँ होइन, टाइम चाहिँ बहुत इम्पोर्टेन्ट छ यहाँ चाहिँ। सो चाहिँ यहाँ टाइम घडी टक्क जहाँ हेऱ्यो बाटोमा, पार्कमा तपाईँले जहीँ गई जानुहोस्, तर चाहिँ त्यहाँ चाहिँ पार्कमा तपाईँले घडी देख्नुहुन्छ। सो अनि अब हाम्रो नेपालमा त कोही सार्वजनिक ठाउँमा अनि ठुल्ठुलो अब भनौँ न अब सार्वजनिक बस पार्कहरू भयो, त्यस्तो ठाउँमा तपाईँहरू जानुभयो भने, हामीहरू गइयो भने अनि त्यसमा टोइलेटमा चाहिँ पैसा तिरेर जान पर्ने हुन्छ साथीहरू। तर यहाँ चाहिँ पर्दैन। हेर्नुहोस्, यस्तो फ्री हो, टोइलेट फ्री हो यहाँ चाहिँ, पानी फ्री, यस्तो आनन्दमय छ यहाँ चाहिँ। त्यस्तो ठाउँ हो कि यो। तर चाहिँ ल हेर्नुहोस्, यस्तो दामी छ यहाँ चाहिँ। भित्र टक्क भलिबल हुन्थ्यो अनि यस्तो मजाले खेल्न पाइन्थ्यो, तर के गर्नु होइन, सम्झिने बस्ने हो, अरू केही गर्न सकिन्न साथीहरू। हेर्नुहोस्, अनि टक्क यहाँ आनन्द यो ग्राउन्डभित्र आएर भलिबल खेल्यो, पास खेल्न सकिन्छ यहाँ आनन्द बसेर। यस्तो दामी बनाएको छ यहाँ।